तपाईहरुको माझमा। अनि यो चाहिँ हाम्रो गाउँतिर पाइने खनायो, हाम्रो भाषामा चाहिँ यसलाई कोक्साइ भन्छ, हामीले जाबी भन्छ यो झेलालाई चाहिँ। यो म यो चाहिँ ड्याडी ल्याउनु भएको। कोही ज्वरो आएको छ भने चाहिँ तपाईँहरू नखानु होला, ज्वरो आउने मान्छेलाई चाहिँ हुँदैन। तर यदि तपाईँलाई कुनै दिशामा गर्दाखेरि कुनै गाह्रो छ भने अनि त्यसो दिशा अड्केको जस्तो छ भने यो चाहिँ एकदम योले काम गर्छ, योले चाहिँ होइन बाबा, हो कि होइन बाबा भन्नु त?
भरि नाको पियो चौबस।
अब म पनि यो खाएर अब हग्न जानुपर्छ होला। अब म पनि यो खाएर अब हग्न जानुपर्छ होला। माया चाहिँ यो आमाले छोरालाई मात्रै गर्छ, छोरीलाई भन्दा। छोरालाई चाहिँ त्यो कामै अराउँदैन, छोरीलाई चाहिँ एकछिन बस्यो भने छोरी मान्छे भएर काम नगर्ने अल्छी ल्याएर चाकमा घाम लागिसक्यो भन्छ।
हो।
पराई घर जाने मान्छे भएर एउटा कुचो नि उचाल्दैन, पानी नि थाप्दैन, खाना नि बनाउँदैन भन्छ। छोरा चाहिँ 10 बजीसम्म सुतेर बसोस् त, केही पनि भन्दैन, उसलाई निन्द्रै पुगेको छैन होला भन्छ, कि बिरामी भएको भनेर। हेलो गाइस, सबैजनालाई नमस्ते अनि त्यसपछि जय मसी सेवालाङ भन्न चाहन्छु आज चाहिँ तपाईँहरूको माझमा। अनि यो चाहिँ हाम्रो गाउँतिर पाइने खनायो, हाम्रो भाषामा चाहिँ यसलाई कोक्साइ भन्छ। अनि आज चाहिँ बल्ल हाम्रो मम्मीहरू ल्याउनु भयो, अनि फेरि यो कोक्साइ हामी खानेछौँ। खाएर अनि फेरि अनि यता मम्मीले खाँदै रमाउनु भएको छ, त्यसरी म पनि खाँदै रमाउनु पर्ने हुन्छ।
Oh my God! Wow!
अनि फेरि यो जाबीमा चाहिँ हामीले जाबी भन्छ यो झेलालाई चाहिँ। यो चाहिँ ड्याडी ल्याउनु भएको, यो चाहिँ हामीले खाएको छैन, तर हामी यो चाहिँ पखालेर अनि अब मिलेर खानेछौँ। तर यो मिठो छ, एकदम गुलियो अनि हुन्छ यो। अनि यसको स्वाद चाहिँ छुट्टै छ। यो चाहिँ तपाईँहरू यदि कोही ज्वरो आएको छ भने चाहिँ तपाईँहरू नखानु होला, ज्वरो आउने मान्छेलाई चाहिँ हुँदैन। तर यदि तपाईँलाई कुनै दिशामा गर्दाखेरि कुनै गाह्रो छ भने अनि त्यसो दिशा अड्केको जस्तो छ भने यो चाहिँ एकदम योले काम गर्छ, योले चाहिँ होइन बाबा, हो कि होइन बाबा भन्नु त?
भरि नाको पियो चौबस। भरि नाको पियो चौबस।
के बोले भाइ? के बोले? के बोले?
यो खायो भने चाहिँ साँच्ची दिशा अड्किँदैन, एकदमै दिशा गर्न सजिलो हुन्छ, हो कि होइन बाबा भन्नु त?
हो।
हो कि मम्मी?
एक धान
हो र मम्मी? अनि त्यसपछि अब म पनि यो खाएर अब हग्न जानुपर्छ होला। अब म पनि यो खाएर अब हग्न जानुपर्छ होला। त्यही भएर जान्छु गाइस। अनि एकदम मिठो छ,
कोक्से बिहाल्दैन।
फुकाल्दैन।
सोना।
यो ग्यास्ट्रिकको लागि अनि सबैको लागि चाहिँ हुन्छ। अनि त्यस्तै तपाईँहरूलाई सुगर छ भने पनि सुगरको लागि पनि हुन्छ। यो चाहिँ भित्र यस्तो हुन्छ अनि यो खानेछौँ, मिठो छ। अनि आउनु होला मेरो गाउँतिर खनायो खानलाई। अनि हाम्रो भाषामा चाहिँ विशेष यसलाई कोक्साइ भन्छ। कोक्साइ खान आउनु होला। निकै स्वागत मुना आएको गावाङ कोक्साइ जेलाङ वाङ्न कृपया गरी कोक्साइ जेलाङ स्यापाना। अनि एकदम मिठो छ। यो खाएपछि भोक पनि लाग्दैन, किनभने एकदम यसको स्वादै छुट्टै छ, धेरै गुलियो पनि छैन यो, त्यो चिनी जस्तो धेरै गुलियो हुँदैन यो, एकदम ठिक्कको हुन्छ। अनि तपाईँहरूमा सुगर छ भने पनि हुन्छ, सुगरको लागि भए पनि हुन्छ, प्रेसरको लागि भए पनि हुन्छ। तर यो चाहिँ विशेष तपाईँलाई ज्वरो आइरहेको छ भने ज्वरोलाई चाहिँ हुँदैन यो, एकदम खरो हुन्छ यो, एकदम गर्मी हुन्छ। अनि त्यही भएर त्यही भन्न चाहन्छु। अनि एक प्रकारको औषधि पनि हो यो, अनि मिठो छ। यो चाहिँ हाम्रो मामाको बारीबाट ल्याएको टिपेर, हाम्रो बारीमा चाहिँ छैन यो। अनि मम्मी अहिले टिप्न जानुभएको थियो है मम्मी, खाना पनि खान छोडेर अनि अघि मम्मी टिप्न जानुभएको थियो। अनि मम्मीले एकदम मिठो मानेर खानुभएको छ।
धेरै दिनपछि खान पाएर होला, सास पनि नफेरिकन खानु भएको। कस्तो लागिरह मम्मी तपाईँलाई? मिठो लागिरहेको छ कि कस्तो लागिरह?
एकदम मिठो,
कति मिठो?
एकदम
एकदम भन्नु के त
एकदम एकदम
हो। अनि तपाईँलाई आजको दिन चाहिँ कस्तो लागिरह त?
रमाइलो लाग्छ।
अनि तपाईँलाई खाना पकाएर दियो छोरीले? खाना आउनु
खाना खाऊ त भनेको थियो, मैले खाना खाइनँ।
किन नखानु भयो?
यो मिठो छ त्यही भएर।
अनि यो खाना यो कमसेकम खाना पछि खाने हुन्थ्यो नि त, खाना खाएर।
पहिला नै खान्छु।
पहिला नै खान्छु। मम्मी चाहिँ कति मिठो तरिकाले खानुभएको छ। बाबा तपाईँ खाना आउनु न। अनि हाम्रो बाबा यता मोबाइल चलाउनलाई व्यस्त, के भन्नु र खै। अनि उतातिर चाहिँ हाम्रो हस्त दाई साग केलाउँदै हुनुहुन्छ। अनि हस्त दाईको घर। अनि त्यसपछि म यता छु, खाँदैछु। खानुपर्छ यो, अहिले त मिठो हुन्छ, यसो नै हुन्छ। तपाईँभन्दा म फर्स्ट हुन्छ होला। खानु पायो भने त्यसरी बेसी खाने, छिटो खाने। त्यसो सधैँ छ क्या। हाई हाई, यस्तो त मिठो। यस्तो हुन्छ बोक्रै मम्मीले खानुभयो त्यसरी। अझ सके आएन, धेरै छ। ए तपाईँहरू को कोलाई मनपर्छ खनायो, खाना आउनु है, तपाईँहरूको लागि पनि म राखिदिन्छु। भर्खरै यो चाहिँ पाक्दै गरेको छ, यो चाहिँ सुरुवात मात्रै हो। अझै यसको सिजन अझै लगभग 1-2 हप्ता जति त होला होइन। तपाईँहरू प्लिज जो कोहीलाई इच्छा छ भने खाना आउनुहोस्। मेरो घर चाहिँ मनहरीदेखि टाढा छैन, जम्मा 1.5 घन्टाको बाटो। तपाईँ भएर आउनुहोस्, म तपाईँहरूको लागि टिपेर राखिदिन्छु यो जाबीमा। अझै छ जाबीमा, टिपेर राखिदिन्छु, तपाईँहरू खाना आउनुहोस् होला। आफ्नो शीतल मौसममा बसेर खान सक्नुहुनेछ। अनि त्यही भन्न चाहन्छु। अनि हाम्रो घर नजिक चाहिँ ड्रागन फ्रुट पनि छ, भोलिपर्सि ड्रागन फ्रुट पनि फल्छ। ड्रागन फ्रुट पनि फलेको तपाईँहरूलाई देखाउने छु। त्यो पनि फल्यो भने चाहिँ खान आउनु होला, त्यो पनि तपाईँहरूलाई दिनेछु म, होइन। के गर्नु गाइस, काम छैन, गाउँतिरै छु अहिले। ब्याज सक्यो भन्छ, खोइ कहाँ सक्यो, कसरी सक्यो केही थाहा छैन। जागिर सागिर भन्ने एक नामको पनि छैन। कहिलेकाहीँ मम्मीले हेर्नुहुन्छ, केही गर्न सक्दैन भनेर पढेर पनि हुन पनि हो, स्वाभाविक हो हेर्नलाई पनि। पढेर केही उखालेको छैन, त्यही भएर नि बाख्रा चराउन आयो म गाउँतिर, त्यो पनि ट्रेनिङ हो। त्यही भएर नि बाख्रा चराउन आयो म गाउँतिर, त्यो पनि ट्रेनिङ हो।
गजब बेइज्जती है।
बाख्राको पनि बिजनेस गर्न सक्यो भने त राम्रै कमाइ हुन्छ। होइन मम्मी, हो कि होइन भन्नु?
अँ।
अनि तपाईँको छोराछोरी कति छ मम्मी?
मेरो दुईवटा छोरा तिनवटा छोरी।
अनि त्यति छोराछोरीमध्ये तपाईँलाई कसले माया गर्छ बढी?
खोइ आज दिनसम्म थाहा छैन।
कसले माया गर्छ सक्छ तपाईँलाई? गेस गरेर हेर्नु त। माइकल छोरोले कि सुभाष छोरोले कि एल्कना छोरी रमिताले कि मैले?
बढी रमिताले गर्छ।
कसरी?
अनि त्यसले त्यो काँडा पऱ्यो पछि पनि हेर्छ।
त्यति काँडा पसेको त मैले हेर्न सकिहाल्छु।
सिन्दा पनि फाल्छ उसले, सिन्दा फालिदियो भनेर मान्दैन, उता जाऊ भन्छ।
त्यो सिन्दुरा फल फाल्दा मलाई त सहिहाल्छ मैले नि। छोरीले माया गर्ने त सरसफाइ हुनु पऱ्यो नि मम्मी आफै। मलाई फेरि सरसफाइ भएको मनपर्छ, मलाई गनाउने मान्छे मन पर्दैन।
अनि नुहाउन मान्ने मान्छेलाई मनपर्छ। वर्षमा एकचोटि नुहाउनलाई त झन् मनै पर्दैन, किनभने म आफै पनि नरामी छु। नरामी भए पनि सरसफाइ त एकदमै छु है मम्मी? है मम्मी? म बच्चामा के कति चकचक थियो मम्मी?
धेरै धेरै।
म चकचक थियो जस्तो लाग्छ तपाईँलाई? होइन, कहाँ म चकचक छ र? अहिले पनि कति ज्ञानी छु होइन?
ज्ञानी भएर फेल नभएर पास भयो,
फेल नभएर
पास भएको छ।
पास भएको छु त म। अलिक ब्याजरमा आएर पो अलिक पढाइ बिग्रियो त मेरो, नत्र म एक कक्षादेखि 10 क्लाससम्म फेलै भएको छैन। फेलको नामै थाहा छैन मलाई 12सम्म।
नाम थाहा भएन चाक चाहिएको
अहिले मेरो पढाइ बिग्रेको भने त फर्स्ट इयर र सेकेन्ड इयर हो। अनि ब्याजरमा। अनि मम्मी तपाईँले आफ्नो छोरीलाई कति माया गर्नुहुन्छ?
नाप्न सक्दैन, भर्न सक्दैन,
सकिन्छ होला नि नाप्न मम्मी? सकिन्न? दुःखको कुरो, छोरीलाई माया गर्नुहुन्न होला? माया गर्नुहुन्छ छोरीलाई?
गर्छन्।
बढी कसको माया लाग्छ तपाईँलाई? रोमिताको त होला नि होइन? कसको त?
सबै बराबरी।
होइन होला, बढी त माया सुभाषलाई गर्छ होला कि माइकललाई?
माइकल, सुभाष, रोजिता,
बढी त माया सुभाषलाई गर्छ होला कि उसलाई, माइकललाई?
कसैलाई पनि गर्दैन।
बढी माया चाहिँ यो आमाले छोरालाई मात्रै गर्छ छोरीलाई भन्दा। छोरालाई चाहिँ त्यो कामै अराउँदैन, छोरीलाई चाहिँ एकछिन बस्यो भने छोरी मान्छे भएर काम नगर्ने अल्छी ल्याएर चाकमा घाम लागिसक्यो भन्छ।
हो।
पराई घर जाने मान्छे भएर एउटा कुचो नि उचाल्दैन, पानी नि थाप्दैन, खाना नि बनाउँदैन भन्छ।
हो।
छोरा चाहिँ 10 बजीसम्म सुतेर बसोस् त केही पनि भन्दैन, उसलाई निन्द्रै पुगेको छैन होला भन्छ, कि बिरामी भएको भनेर। हामी सुत्नुपर्छ एकैछिनमा त निधार त पड्किन आउँछ क्राइङ ल्याएर, हो कि होइन भन्नु त? ड्याडी चाहिँ भित्र सुतेर बसिरहनु भएको। ड्याडी कौसा नखानु तपाईँ? हेलो हेलो, कौसा खाने कि नखाने तपाईँ? किन नखानु तपाईँ? ल ल सुत्नु सुत्नु, थकाइ लाग्नु भयो होला काम गरेर, होइन मम्मी? हाम्रो कोक्साइ चाहिँ सकियो, लगभग यति थियो है, अघि मैले देखाउँदाखेरि यति थियो, सकियो। यत्रो धेरै त मम्मीले खाएको, यत्तिकै मैले खन्चुवा मम्मी भन्छु त नि, खन्चुवा मम्मी। मेरो त छैनै, एउटा पनि छैन, मैले त एउटा यता मात्रै हो त।
हो।
तपाईँले खाए त सबै हो यति धेरै, कहाँ अट्छ होला यस्तो पेटमा?
खोइ छैन,
छैन। ए यत्रो पेट छ धुस्स, कहाँ अट्छ होला यस्तो पेटमा?
खोइ छैन।
छैन। ए यत्रो पेट छ धुस्स, हाम्रो त ए छैन, सक्यो। जुन साथीहरूलाई राखिदिन्छु भनेको त सकाउनु भयो, ठिक छ, सकाउन भालेले खाओस्, खाऊ खाऊ भाले टन्नै खाऊ।
है
ठिक छ गाइस, सबैजनालाई welcome भन्न चाहन्छु। मेरो यो नाजुरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले चाहिँ मलाई धेरै सहायता मिल्नेछ आशा गर्दछु। मेरो भिडियो हेर्दै गर्नुहोला।
अनि म मेरो नयाँ अपडेटहरू राम्रो राम्रो नभए पनि आफ्नो प्रस्तुति ल्याउने कोसिस गर्छु। अनि त्यसमा चाहिँ तपाईँहरूको सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नबिर्सिनु होला, नभुल्नु होला। अनि त्यही भन्न चाहन्छु, धन्यवाद। अनि यो चाहिँ हामीले आज हाम्रो यो नै हाम्रो कन्टेन्ट रह्यो। अनि सानो भिडियो चाहिँ तपाईँहरूको माझमा क्लिप गरेको छु खनाएको खाएको। अनि त्यसपछि मेरो युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। हस् त, धन्यवाद। फेरि अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ है त। Okay, bye bye.